नमस्कार, तपाईको न्युज टिभी र फेसबुक पेज फुलगामा.कममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत एवं अभिवादन गर्दछौँ। आज नेपालको संविधान दिवस रहेको छ र आजको विशेष खबर नेपालको संविधानमाथि प्रश्न पार्ने नै छौँ र तपाईहरूको अगाडि आज नेपालको संविधान सम्बन्धी जुन विभिन्न कुराहरू छन् र नेपालको संविधानमा हाम्रो नेपाली जनताहरूको लागि के के कुरा उपलब्ध गराएका छन् त्यसमा सर्टमा र छोटकरीमा कुरा गर्ने नै छौँ। र मेरो हातमा नेपालको संविधानको बुक रहेको छ। यसमा नेपालको संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेको छ र यसमा विभिन्न धारामा, विभिन्न भागमा, विभिन्न अनुसूचीमा विभिन्न अधिकारहरूको कुरा र नीति नियम ऐन जुन लेखेको छ, यो कुराहरू सम्पूर्ण नेपाली जनताहरूको थाहा हुनुपर्छ। र नेपालको संविधान आज असोज 3 गते रहेकोले नेपाल सरकारले विभिन्न सरकारी संस्था विभिन्न कार्यक्रम गर्दै मनाइरहेको छ र यो नेपालको संविधानलाई निरन्तरता दिन सम्पूर्ण नेपाली जनता र नेपाल सरकारले अग्रसर रहेको देखिन्छ। आज असोज 3 गतेको मध्यनजर गर्दै नेपाल सरकारले नेपालभरि बिदा दिएको छ। त आज कुरा चर्चा परिचर्चा गर्छौँ नेपालको संविधान 2072 असोज 3 गते महामहिम डाक्टर रामवरण यादवद्वारा हस्ताक्षर र घोषणा गर्नुभएको थियो र यो संविधानको विधेयक पास गर्न विक्रम सम्वत 2072 साल भादो 30 गते 507 संसदले पक्षमा मत हालेको थियो, विपक्षमा मत 25 जनाले हालेको थियो र त्यस्तै त्यो विधेयकलाई बाहिर 57 जना सांसदले कुनै किसिमको प्रतिक्रिया दिएको थिएन। त्यस्तै नेपालको संविधान 2072 भादो 30 गते विधेयक पास गरी आश्विन 1 गते 537 जना सांसदले विधेयकमा हस्ताक्षर गरी त्यसलाई पुनः सभामा पठाएको थियो र संविधान सभाबाट यो नेपालको संविधान घोषणा भएको छ र यो इतिहासको सबभन्दा ठुलो संविधानको रूपमा यसलाई मानेको छ। किनभने र जनताले चुनेर पठाएको जनप्रतिनिधिबाट बनाएको यो संविधान नेपालको सर्वोत्तम संविधान मानेको छ र खास कहीँ कतै त्रुटि होला र रहेको छ विशेषज्ञहरूले भन्दै आएको छ। त्यही कारणले नेपालको संविधान 2072 साल असोज 3 गतेमा पनि जारी भइरहेको समयमा विभिन्न क्षेत्रबाट यो संविधानलाई पनि विरोध जनाएको थियो। त्यही विरोधलाई हेरिँदै नेपालको संविधानमा लेखेको छ, यदि यो संविधानमा कहीँ कतै त्रुटि छ भने यो संविधानलाई सच्याउँदै निरन्तरता दिनुपर्छ भन्ने कुरा यो संविधानमा उल्लेख गरेको छ। र नेपालको संविधानको कुरा गर्दा खास गरेर नेपाली जनताको लागि के व्यवस्था रहेको छ भन्दा आज म तपाईलाई जानकारी विशेष दिने नै छौँ। खास गरेर सबभन्दा पहिले आजको यो नेपालको संविधान 2072 जुन उल्लेख गरेको विशेष मुख्य मुख्य व्यवस्था तपाईहरूको सामुच राख्न गइरहेको छौँ। सबभन्दा पहिलो नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था रहेको नेपालको संविधानमा उल्लेख गरेको छ। त्यस्तै नेपालको संविधानमा सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहेको कुरा उल्लेख गरेको छ। त्यस्तै नेपालको संविधानमा 7 प्रदेशको सङ्घीय संरचना रहेको छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी तीन तहको राज्य संरचना रहने व्यवस्था यो संविधानले दिएको छ। त्यस्तै सङ्घीय र प्रदेश सांसदबाट निर्वाचित राष्ट्रपति हुने व्यवस्था उल्लेख गरेको छ। यसै गरी संसदीय शासन प्रणाली हुने र संसदबाट निर्वाचित प्रधानमन्त्री प्रमुख कार्यकारीको रूपमा रहने व्यवस्था यो संविधानले दिएको छ। त्यसै गरी प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने र प्रधानमन्त्री बनेको 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव नल्याउने पाउने व्यवस्था उल्लेख गरेको छ।
संविधानलाई 2/3 बहुमतले संशोधन गर्न सक्ने व्यवस्था उल्लेख गरेको छ, खास चारवटा पोइन्ट छाडेर। त्यो पोइन्ट के रहेको छ भन्दाखेरि सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता, यो चारवटा पोइन्टलाई छाडेर बहुमतको हिसाबले नेपालको संविधानलाई संशोधन गर्न सकिने व्यवस्था उल्लेख गरेको छ। प्रतिस्पर्धात्मक बहुदलीय शासन व्यवस्थालाई स्वीकार गरेको छ अहिलेको संविधानले। मिश्रित निर्वाचन प्रणाली रहेको यो संविधानमा प्रतिनिधि सभाको लागि 165 जना र समानुपातिको लागि 110 जना गरी 275 जनाको लागि व्यवस्था उल्लेख गरेको देखाएको छ। त्यसैगरी सङ्घमा दुई सदनात्मक रहने व्यवस्था रहेको छ। पहिलो रहेको छ प्रतिनिधि सभा र अर्को रहेको छ राष्ट्रिय सभा। राष्ट्रिय सभाको लागि सातवटै प्रदेशबाट निर्वाचित 56 जना र राष्ट्रपतिबाट मनोनीत 3 जना गरी राष्ट्रिय सभाको लागि जम्मा 59 जना रहने व्यवस्था यो संविधानले दिएको छ। प्रदेशमा एक सदनात्मक रहने व्यवस्था उल्लेख गरेको छ र प्रदेशमा खास गरेर 550 सभासद रहने र 550 सभासदको 20% बढी नहुने गरी मन्त्री परिषद राख्ने व्यवस्था नेपालको संविधानमा उल्लेख गरेको रहेछ। त्यसैगरी प्रदेशमा प्रदेश सभा संसदबाट निर्वाचित मुख्यमन्त्री हुने र राष्ट्रपतिबाट प्रदेश प्रमुखलाई नियुक्ति गर्ने संविधानले दिएको छ। नेपालको संविधानमा नै सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र उल्लेख गरिएको रहेको छ। नेपालको संविधानमा एकीकृत न्यायपालिका र सङ्घमा सर्वोच्च अदालत, प्रदेश पछि सातैवटै प्रदेशमा उच्च अदालत रहने र जिल्लामा प्रत्येक जिल्लामा जिल्ला अदालत रहने व्यवस्था नेपालको संविधानमा उल्लेख गरेको रहेछ। त्यसैगरी सर्वोच्च अदालतमा संवैधानिक इजलास सुनवाई हुने व्यवस्था उल्लेख गरेको छ। नेपालको संविधानमा उल्लेख गरेको छ, आमा वा बाबुको नामबाट वंशजको नागरिकता पाउने अधिकार नेपाली जनतालाई हुने व्यवस्था उल्लेख गरेको छ। त्यसैगरी हाम्रो देशलाई धर्म निरपेक्ष राष्ट्र घोषणा गरेको छ। भन्नुको अर्थ हाम्रो देशमा सम्पूर्ण धर्मलाई बराबर समानता हक अधिकार मिलेको उल्लेख गरेको छ। त्यसैगरी सङ्घमा मधेसी आयोग, दलित आयोग, मुस्लिम आयोग, आदिवासी जनजाति आयोगको लागि जम्मा 13वटा संवैधानिक निकाय स्थापना गरिएको छ भन्ने कुरा नेपालको संविधानले दिएको छ। नेपालको संविधानले समावेशीकरणलाई आत्मसात गरिएको छ। नेपालको संविधानमा भाग 3 धारा 16 देखि 46 सम्म नेपाली जनताहरूको लागि मौलिक हक अधिकारको व्यवस्था उल्लेख गरेको रहेको छ। सबभन्दा इम्पोर्टेन्ट कुरा नेपालको संविधानमा के उल्लेख गरेको छ भन्दाखेरि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री र प्रधान न्यायाधीश बन्नलाई नेपालको नागरिक हुनै पर्ने र नेपालको संविधानको नियम बमोजिम वंशजको नागरिकता पाएको व्यक्तिले मात्र पद ग्रहण गर्न पाउने नियम, नीति नियम रहेको छ। आजको यो संविधान सम्बन्धी र संविधान दिवसको अवसरमा तपाईँको न्युज टिभीबाट हाम्रो यो नेपालको संविधानमा के के व्यवस्था रहेको छ कुरा तपाईँहरूको अगाडि सुनाएको छु र खास गरी आजको संविधानको उपलक्ष्यमा फेरि तपाईँको न्युज टिभीबाट सम्पूर्ण नेपाली दाजुभाइ, दिदीबहिनी र मित्रगण, साथीभाइहरूमा तपाईँको न्युज टिभीबाट स्वागत एवं अभिवादन गर्दछौँ। र आजको यो संविधान दिवस सम्पूर्ण नेपाली जनताहरूले खुसीको साथ मनाउनुहोला आशा और विश्वासको साथ आज म यतै अन्त गर्छु। जय नेपाल, जय मधेस।